हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजभोलि चाहिँ मलाई बिरुवाहरू पानीमा उमार्न एकदमै बढी मनपर्छ कि। सो म चाहिँ आज मेरो पानीमा उम्रिरहेको, ग्रो भइरहेको केही बिरुवाहरू हजुरहरूसँग सेयर गर्छु। साथसाथै यो बिरुवाहरूलाई पानीमा ग्रो गर्दा के कस्तो फाइदाहरू हुन्छ, म चाहिँ कसरी ग्रो गरिरहेको छु भनेर मेरो एक्सपिरियन्सहरू हजुरहरूसँग सेयर गर्छु है। खासै बढी टाइम चाहिँ भइसकेको छैन कि मैले यो पानीमा बिरुवाहरू ग्रो गर्न सुरु गरेको, तर पनि अब आफूले थाहा भएको केही कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्यो। सो आजको यो भिडियो लिएर आएको छु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है त साथीहरू। सबैभन्दा पहिले कुरा गरौँ यसको फाइदाहरू है, पानीमा ग्रो गर्दा के कस्तो फाइदाहरू हुन्छ भनेर। सबैभन्दा पहिलो त यस्तो इजी, यति सजिलो हुन्छ र पैसा पनि यति थोरै लाग्ने भनौँ न। लाइक अब हामीलाई के चाहियो भने एउटा कुनै पनि भाँडो है, जस्तो कि हेर्नुहोस् त मैले यहाँ प्लास्टिकको यो कप हुन्छ नि, प्लास्टिक कपहरू यो लिइरहेको छु, यसमा ग्रो गर्दा पनि भयो, सिसाको भाँडाहरूमा ग्रो गर्दा पनि भयो। हेर्नुहोस् न, यो चाहिँ मेरो कस्तो दामी वाइन ग्लास जसमा चाहिँ मैले ग्रो गरिरहेको छु मेरो केही प्लान्टहरू। होया छ, यो मिनी मोन्स्टेराहरू छ, अनि फिलोडेन्ड्रोन पनि छ। यसरी है जेमा पनि ग्रो गर्दा भयो कि पट चाहिँ। अनि फेरि पानी, अब पानी त अब पानी नहुने कसको घर पो हुन्छ होला है, जेमा ग्रो गर्दा पनि हो नि यस्तो इजी अनि यति सजिलोसँग। अनि अर्को चाहिँ हेर्नुहोस्, यो चाहिँ मेरो रङको डब्बा हो कि, रङको डब्बालाई मैले कलर गरेर यस्तो, यो मैले गरेको चाहिँ लकडाउनको बेलामा हो कि, त्यो यस्तो काम नपाएर हामी पागल जस्तै भइरहेको थियौँ त्यो बेलामा मैले पेन्ट गरेको। यसमा चाहिँ मैले यो मोन्स्टेराहरू ग्रो गरिरहेको छु। सो सबैभन्दा फर्स्ट फाइदा भनेको चाहिँ एकदमै इजी, अब सस्तो पैसामा पनि जुन भाँडामा पनि ग्रो गर्न मिल्ने है। र अर्को सेकेन्ड कुरा भनेको चाहिँ हामीले यसरी हाँगाहरू जुनै पनि बिरुवाको पानीमा ग्रो गर्दाखेरि चाहिँ कुहिएर बिग्रिने रिस्क एकदमै कम हुँदो रहेछ कि। बल्ल आजभोलि मैले थाहा पाइरहेको छु। माटोमा चाहिँ हामीले हाँगाहरू गाड्यो भने चाहिँ कहिलेकाहीँ मरिहाल्छ नि त, कुहिहाल्छ कि त्यसको त्यो डाँठहरू। तर पानीमा भने त्यस्तो समस्या एकदमै थोरै मात्रै हुँदो रहेछ कि। लाइक हामीले 10वटा बिरुवा ग्रो गरिरहेछौँ भने कहिलेकाहीँ एउटा जति कुहिएर जाने समस्या हुँदो रहेछ, नत्र प्रायः चाहिँ सबै जति पानीमा हामीले राख्यो त्यति नै ग्रो हुँदो रहेछ है। सो यो चाहिँ भयो अर्को फाइदा। अनि एकदमै ह्यान्डी, अब यसलाई जहाँ राखे पनि भयो, सानो सानो पोट्सहरूमा ग्रो गरेर आउँछौँ कि हामीले, यस्तो आफ्नो बेडरुमको झ्यालतिर टक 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 गरेर राखे पनि भयो, अब खासै अरू केही गर्न नपर्ने। सो एकदमै सजिलो। अनि अर्को चाहिँ फेरि अब हामीले चाहिँ अब माटोमा ग्रो गरिरहँदाखेरि चाहिँ अब फङ्गिसाइडहरू हालिराख्नु पर्यो है, कुहियो कि भनेर हेर्नु पर्यो। तर यसमा चाहिँ केही गर्नु परेन, जस्ट कहिलेकाहीँ पानी चेन्ज गरे त भइहाल्यो। सो यो चाहिँ भयो अर्को फाइदा है त साथीहरू। अनि नि फेरि पानीमा ग्रो गर्न नि प्रायः जसो सबै खालको बिरुवाहरू हुँदो रहेछ क्या पानीमा ग्रो है। जस्तो कि हेर्नुहोस् न, मेरो इम्पेसेन्स जरा देखाउँछु ल, हेर्नुहोस् न यहाँ यसको जराहरू हेर्नुहोस् त यो बिरुवाको। My God, इम्पेसेन्स चाहिँ पानीमा ग्रो हुन्छ भनेर मलाई थाहा नै थिएन कि, एकजना बहिनीले भन्नुभएको थियो कि म र उहाँले चाहिँ एक्सचेन्ज गरेका थियौँ कि यो इम्पेसेन्स। अनि उहाँले चाहिँ दिदी पानीमा पनि ग्रो हुन्छ है मजाले भनेर भन्नुभएको थियो। सो मैले स्टार्ट गरेको अहिले हेर्नुहोस् न यस्तो दामीसँग यो इम्पेसेन्स अनि डबल हो कि मेरो यो सबै। फेरि हेर्नुहोस् यहीँ फुलिरहेछ है यो डबल इम्पेसेन्स। यस्तो गाह्रो हुन्छ नि त, अब यो माटोमा राखेपछि त अहिले बर्सातको समयमा त कस्तो कुहिन्छ कि, 10वटा गाड्यो भने एउटा दुइटा पनि बाँचिरहेको हुँदैन कहिलेकाहीँ चाहिँ। तर पानीमा हेर्नुहोस् त जतिवटा राख्यो त्यतिवटै ग्रो हुँदो रहेछ कि। सो अघि नै मैले भने कुहिने बिग्रिने चान्सेस एकदमै कम हुने रहेछ। अनि यो भइहाल्यो। अनि मलाई चाहिँ के विचार गर्नु, जति पनि सफ्ट खालको कटिङ्सहरू हुन्छ नि बिरुवाको, जस्तो कि यो पोथोजहरू भयो, फिलोडेन्ड्रोन भयो, होया भयो, मोन्स्टेराको सबै भेराइटीहरू भयो, यो पेपरमियाहरू भयो, यिनीहरू प्रायः जसो सबै जसको चाहिँ कटिङ्सहरू सफ्ट खालको हुन्छ नि, दाउरा नहुने खालको, त्यस्तोहरू चाहिँ एकदमै इजिली र प्रायः जसो सबै पानीमा ग्रो हुँदो रहेछ है। अनि कुनै कुनै चाहिँ फेरि साह्रो खालको पनि, जस्तो कि यो लक्की ब्याम्बो हेर्नुहोस् त, यो मेरो भेरिगेटेड लक्की ब्याम्बो, यसलाई चाहिँ मैले ग्रो गर्न लागेको खासै धेरै दिन चाहिँ भएको छैन, लगभग एक हप्ता जति भयो कि, तर पनि यसमा जरा सुरु भइसकेको छ कि। अनि यो मेरो मुन छ, मैले चाहिँ प्रोपोगेट गर्दाखेरि टक्क भाँचिएको थियो कि, अनि भए हुन्छ नभए हुँदैन भनेर पानीमा हालिराखेको। अहिले हेर्नुहोस् न कस्तो राम्रोसँग जरा पलाएको कि। अनि यो प्लान्टहरू पनि ल जरा पलाउन सुरु भएछ। रहेछ। मैले धेरै बसेन, 2 हप्ता जति भयो यसमा हालेको, धेरै चाहिँ छैन मसँग। यसमा पनि हेर्नुहोस् त जरा पलाउन सुरु भइसकेछ है त अब। ल हेर्नुहोस् त, सो एकदमै इजी है त। अब म यसलाई यहाँ राख्छु है त। ल यिनीहरू चाहिँ भए फाइदाको कुराहरू है त। अब चाहिँ कुरा गरौँ हामीले पानीमा बिरुवाहरू ग्रो गरिरहँदा यसरी के के कुरामा ध्यान दिनुपर्छ भनेर है। बिरुवाहरूलाई पानीमा ग्रो गरिरहँदा हामीले ध्यान दिनु पर्ने फर्स्ट र एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसको पानी नै हो है। पानी चाहिँ म नर्मल धाराको पानी नै युज गरिरहेको हुन्छु र पानी चाहिँ कहिलेकाहीँ के हुन्छ भने इफ हामीले त्यसलाई चेन्ज गरेनौँ, धेरै दिनसम्म एउटै पानीमा राख्यौँ भने चाहिँ त्यो हरियो हरियो ल्याउ जस्तो लाग्न सक्छ, जसले गर्दा बिरुवाको जरा कुहिने समस्या देखा पर्न सक्छ है। सो हामीले चाहिँ समय समयमा पानी चेन्ज गरिराख्नु पर्यो। म चाहिँ लगभग हप्तामा एकचोटि है। अब त्यो एकदम ढिला भनेको चाहिँ हप्तामा एकचोटि होइन भने 3-4 दिन 3-4 दिनमा चाहिँ चेन्ज गरिरहेको हुन्छु। कहिलेकाहीँ चाहिँ हरियो लेउ लाग्छ कि, म हेर्छु यसमा चाहिँ छैन खासै। यसमा पनि हरियो भन्दा यहाँ चाहिँ हेर्नुहोस् सेतो सेतो भएको रहेछ कि। इफ यस्तो छ भने चाहिँ पानी चेन्ज गर्नुपर्छ है। हामीले पानी चेन्ज गर्ने अनि सफा धाराको पानी टक्क राखिदियो भने त भइहाल्यो, अरू खासै केही गरिराख्नु परेन। र हामीले पानी चेन्ज गर्ने बेलामा नि म हेर्छु है त, अझै कुनै मेरो बिरुवामा छ कि त्यस्तो समस्याहरू। ल यसमा हेरौँ त, मेरो फिलोडेन्ड्रोनको हो, यसमा पनि कस्तो राम्रोसँग जराहरू पलाइरहेको छ हेर्नुहोस् न। ए यो सेतो सेतो भनेको चाहिँ नयाँ पलाएको जराहरू हो कि। हामीले पानी चेन्ज गर्ने बेलामा यसको जराहरूलाई पनि चेक गर्नुपर्छ। अनि जराहरू कहिलेकाहीँ कुहिरहेको हुन्छ कि है पानीमा पनि, त्यस्तो छ भने निकालिदिने नि हो। यस्तो हेर्नुहोस् त, ए यो सुकेकोहरू हुन्छ नि पातहरू जस्तो, यिनीहरू पनि निकालिदिनुपर्छ कि, न त यस्तो भयो भने चाहिँ फेरि यहीँ कुहिन सक्ने सम्भावना हुन्छ। सो यस्तो छ। अनि त्यसपछि कुनै कुनै कुहिएको जराहरू हुन्छ कि, कहिलेकाहीँ जरा कुहिरहेको हुन्छ, त्यस्तोहरू छ भने पनि निकालिदिनुपर्छ है त। मेरो यसमा चाहिँ केही पनि नरहेछ, ल टक्क सफा जरा मात्रै छ। सो पानी चाहिँ 3-4 दिन 3-4 दिनमा चेन्ज गरिराख्नु पऱ्यो। र पानी चेन्ज गर्ने बेलामा चाहिँ मजाले यसमा केही कुहिएको पातहरू छ, अब जराहरू नै छ भने चाहिँ निकालिदिनु पऱ्यो, ताकि अब कुहिने समस्याहरू चाहिँ नफैलियोस् भनौँ न। कहिलेकाहीँ चाहिँ एउटा दुइटा पातहरू त कुहिरहेको हुन्छ, निक्लिरहेको हुन्छ नि त। सो त्यस्तोबाट बच्नका लागि चाहिँ हामीले त्यस्तो जराहरू छ भने निकालिदिनु पर्यो। यहाँ छ कि let me check है त। ल यहाँ पनि केही छैन त्यसो, हेर्नुहोस् न कस्तो दामी जरा निक्लिरहेको छ कि मेरो यो स्विस चिजको। अब यसलाई चाहिँ ट्रान्सप्लान्ट पनि गर्नुपर्छ अलिक पछि। ल हेर्नुहोस् त कस्तो दामी है जरा, पुरै केही जरै पनि थिएन क्या साथीहरू, सानो सानो जरा मात्रै थियो मैले हाल्दाखेरि। यो चाहिँ लगभग भयो होला 1-1.5 महिना नै, अहिले त मजाले भइरहेछ है त। सो हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अरू केही खासै हुँदैन, त्यही हो, पानी चाहिँ चेन्ज गर्नु पऱ्यो। अनि यसलाई राख्ने बेलामा चाहिँ साह्रै अँध्यारो ठाउँमा भन्दा पनि त्यो झ्यालको पट्टीहरूमा चाहिँ राख्ने गर्छु कि म मेरो बेडरुमको, जहाँ चाहिँ त्यो फिल्टर लाइट पनि आउँछ होइन, अनि बाहिर बरन्डाहरूतिर जहाँ राख्दा पनि हुन्छ, खासै त्यस्तो समस्या त पर्दैन। तर भित्र एकदमै अँध्यारो ठाउँमा चाहिँ राख्नु भएन, त्यस्तो भयो भने चाहिँ फेरि बिरुवामा जराहरू पलाउँदैन है, बिस्तारै बिस्तारै त्यहीँ कुहिएर जान्छ। यो चाहिँ मेरो पेपरमियाको पनि देखाउँछ है म। एउटामा चाहिँ कस्तो राम्रोसँग जरा पलाइरहेको छ हेर्नुहोस् न, ए देख्नु भएको छ कि नै हजुरहरू? ए ल हेर्नुहोस् न कति राम्रोसँग जरा पलाइरहेको छ है। सो यो चाहिँ भयो केही कुराहरू है, ध्यान दिनुपर्ने कुरामा चाहिँ पानी चेन्ज गर्ने बाहेक अब खासै केही भएन। र अलिकति उज्यालो ठाउँमा चाहिँ हामीले यो बिरुवालाई राख्नुपर्ने हुन्छ है त। अब त्यसपछि कुरा आउँछ, हामीले चाहिँ अब बिरुवालाई पानीमा ग्रो गरिसकेपछि मजाले जराहरू आइसकेपछि कहिले यसलाई माटोमा ट्रान्सप्लान्ट गर्ने भनेर है। किनकि इफ हामीले यो बिरुवाहरूलाई पानीमै राख्यौँ भने नि सर्टेन टाइमसम्म चाहिँ राम्रो हुन्छ, बाँच्छ भनौँ न, जराहरू पनि मजाले निकाल्छ। तर हाम्रो बिरुवाहरूलाई चाहिने जति पनि पौष्टिक तत्त्वहरू हुन्छ, मलहरू हुन्छ, तिनीहरू सबै चाहिँ पानीमा हुँदैन नि त फेरि। सो हामीले चाहिँ हाम्रो बिरुवाको ग्रोथ बढी गर्नको लागि चाहिँ यसलाई फेरि एक न एक टाइम चाहिँ माटोमा सार्नै पर्ने हुन्छ कि। र हामीलाई कन्फ्युजन हुनसक्छ अब कहिले सार्ने त नि माटोमा कतिको जरा पलाइसकेपछि भनेर है। सो यति सानो सानो भर्खरै मैले पेपरमियाको देखाएँ हजुरलाई, यति सानो सानो जरा हुँदा चाहिँ सकेसम्म नसार्ने, अलिकति मजाले जराहरू हुर्किसकेपछि, ताकि चाहिँ हामीले यो बिरुवाहरूलाई माटोमा सार्दाखेरि पनि मजाले बचोस् कि। अब थोरै यत्रो सानो जरा भएको बिरुवालाई राखेपछि त फेरि जराहरू एउटा दुइटा कुहियो भने त बिरुवा सकिहाल्छ। सो हामीले चाहिँ मजाले बिरुवाहरूको यो जरा ग्रो भइसकेपछि चाहिँ अनि बल्ल हामीले माटोमा रोप्नुपर्ने हुन्छ है। अनि माटोमा रोप्दाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि हामीले कुन खालको बिरुवालाई रोप्दैछौँ त्यही खालको माटो हुन पर्यो। जस्तो कि मेरो यो बिरुवाहरू छ, यिनीहरू चाहिँ इन्डोर प्लान्टहरू हो, यिनीहरूलाई रोप्नको लागि त्यही खालको माटो चाहियो। अब यो मेरो इम्पेसेन्स, यसलाई पनि मैले पानीमा ग्रो गरिरहेको छु, यो चाहिँ एउटा फुल फुल्ने बिरुवा हो, यसलाई फेरि त्यस्तै खालको माटो रेडी बनाउनु पर्यो। अब सबै बिरुवा एउटै माटोमा रोपेर त भएन है। अनि त्यसपछि अघि नै मैले भने मजाले यो जराहरू यसरी पलाइसकेपछि हेर्नुहोस् त, ए ल मेरो इम्पेसेन्समा हेर्नुहोस् कस्तो राम्रोसँग जरा पलाइरहेको छ नि त। हो यसरी यत्तिको जरा पलाइसकेपछि चाहिँ हामीले मजाले राम्रो माटो बनाएर चाहिँ यसलाई ट्रान्सप्लान्ट गर्न सक्छौँ है त। अब म चाहिँ हजुरहरूलाई मेरो यो प्लान्टहरू ट्रान्सप्लान्ट गरेर देखाउँछु है त। मसँग छ यहाँ कुन कुन प्लान्ट देखाउँछ है। यसको पनि म सबै चाहिँ गर्दिनँ होला, यो मेरो पुरै के भन्छ यसलाई वाइन ग्लासमा चाहिँ मैले यसरी ग्रो गरिरहेको छु। यसमा चाहिँ छ मसँग यो भेरिगेटेड खालको होया, होयाको पनि जरा चाहिँ यत्तिको भइसक्यो हेर्नुहोस् न। ए सो म यसलाई ग्रो गर्छु। एउटा होया छ यहाँ मसँग, अर्को पनि होया छ, निकाल्छु ल। ए हेर्नुहोस् त यसको पनि जरा राम्रो आइसक्यो कि। यो दुईवटा होया छ। अनि यो चाहिँ मिनी मोन्स्टेरा छ मसँग यहाँ। आहा कता अझै छ ल यो मिनी मोन्स्टेरा, यसको पनि हेर्नु यो सानो सानो सेतो जराहरू कस्तो राम्रो आएको नि, यस्तो देख्दा फेरि यति खुसी लाग्छ नि, ओ my God है। यो अर्को मिनी मोन्स्टेरा पनि छ मसँग यहाँ। यसको हेर्नुहोस् त झन् जरा कति धेरै आएको, ओ हो हो नि। ए मैले अघि भनेको यस्तो हो कि जरा हेर्नुहोस् ए, यसको चाहिँ तलको भएको जरा चाहिँ कुहिरहेछ नि त हेर्नुहोस् त। ए हो यस्तो जराहरू चाहिँ निकालेर फालिदिने कि, यो भयो भने फेरि अरू अरू जराहरू कुहिन पनि सक्छ। सो यस्तो जराहरू छ भने चाहिँ निकालिदिनु पर्यो है त साथीहरू। र अर्को हेल्दी जराहरूलाई त राख्नु पर्यो।
ल हेर्नुहोस् त, यो भयो। अब यिनीहरूलाई म ग्रो गरेर देखाउँछु है त। ल, मैले नि मेरो यो होयाको बिरुवाहरूलाई ग्रो गर्नको लागि यस्तो प्लास्टिकको सानो सानो 3 इन्चको कन्टेनरहरू युज गरिरहेको छु, किनकि बिरुवा नि यति सानो बिरुवालाई ठुल्ठुलो पटमा ग्रो गर्ने होइन कि जब यसको हाइट ठुलो हुन्छ, जराहरू मजाले ग्रोथ हुन्छ, त्यसपछि चाहिँ हामीले ठुलो पटमा सार्न सक्छौँ। सो बिरुवा सानो छ, सानै पटको सेलेक्सन गर्नु होला, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा है फेरि। र त्यसपछि चाहिँ यहाँबाट निकाल्नु पऱ्यो है त साथी हो। म चाहिँ चारवटा बिरुवाहरू सार्छु अहिले चाहिँ। सबभन्दा पहिला होया गरौँ, अनि त्यसपछि चाहिँ यो त अब यसलाई कभर गर्नुभयो। अनि मैले नि माटो बनाइरहेको छु, हेर्नुहोस् त यस्तो। यो चाहिँ मैले इन्डोर प्लान्टहरू रोप्ने माटो बनाएको कि यसमा चाहिँ मैले के के युज गरिरहेको छु भन्दा लिफ मोल्ड, पत्करबाट बनेको मल, अनि पर्लाइट, अलिकति कोकोपिट, अनि अलिकति माटो, अलिकति चाहिँ मैले युज गरेको छु धानको भुस है। यसरी, जसमा चाहिँ मैले मेरो मोन्स्टेराको प्लान्ट पनि रोपेको थिएँ, भेरिगेटेड मोन्स्टेरा। यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्न सक्नुहुनेछ है त। यसरी माटो बनाएँ। अब मैले एकदमै लाइट वेट हुन्छ कि यो माटो। अब मेरो होयाको प्लान्टलाई राख्छु बिचमा यसरी, अनि चाहिँ रोपिदिन्छु है त। हाम्रो चाहिँ कहिले कहिले के हुन्छ भन्दा पानीमा चाहिँ यस्तो राम्रोसँग बिरुवा ग्रो भइरहेको हुन्छ कि, अनि त्यसलाई हामीले माटोमा रोपेपछि चाहिँ मरिरहेको हुन्छ कि हो। त्यस्तो प्रब्लम हुनुको रिजन चाहिँ फेरि माटो पनि हुनसक्छ कि, माटो भइहाल्यो, पट भइहाल्यो, अघि मैले भने जस्तै है। सो आफ्नो बिरुवा कस्तो छ त्यही अनुसारको माटो बनाउनुहोस्, कत्रो छ त्यही अनुसारको पट सेलेक्ट गर्नुहोस्, अनि चाहिँ मजाले रोपिदिनुहोस्। मेरो यो भेरिगेटेड होया, ए ल हेर्नुहोस् त कस्तो राम्रो भयो है। यसलाई चाहिँ मैले रोपेँ। अब म अर्को मेरो प्लान्ट रोप्छु, मिनी मोन्स्टेरा रोपौँ है त। यो मिनी मोन्स्टेरा पनि मलाई यस्तो मनपर्छ कि यसको पात, यसलाई पनि म सेम पटिङ मिक्समै ग्रो गरिरहेको छु है त साथीहरू। यो मिनी मोन्स्टेराको जरा हेर्नुहोस् यस्तो राम्रोसँग ग्रो भएको कि मजाले है। अब यसलाई पनि म राख्छु अनि त्यसपछि रोपिदिन्छु है त। यो मिनी मोन्स्टेरा चाहिँ म फर्स्ट टाइम ग्रो गर्दैछु, यो पनि होया पनि है, दुइटै मैले फर्स्ट टाइम ग्रो गर्दैछु कि यस्तो राम्रो हुँदो रहेछ। ठुलो भएपछि त टक्क मस पोलमा गाडेर अनि ठुलो बनाउनु पर्ला भनेर सोचिरहेको छु है। तर हेरौँ कस्तो हुन्छ, अब फर्स्ट टाइम ग्रो गरिरहेको छु। ल है त साथीहरू, यसलाई पनि मैले रोपेँ, सबै रोप्छु ल पहिला। मैले मेरो यो चारवटा बिरुवाहरू सारिसकेँ, राम्रो देखेको छ। अब यिनीहरूलाई चाहिँ शीतलमा राख्नुपर्छ है, किनकि भर्खर माटो चेन्ज गरिरहेछौँ हामीले। अनि यसमा चाहिँ फेरि पानीमा भइरहेको बिरुवा माटोमा सारिसकेपछि अलिकति एडजस्ट गर्न चाहिँ टाइम लाग्छ। सो यसलाई चाहिँ शीतलमा राख्ने, बढी ओभर वाटरिङ गर्नु भएन है साथीहरू। फेरि बिरुवालाई माटोमा सारिसकेपछि नत्र कुहिन सक्छ। मैले हजुरहरूलाई एउटा कुरा चाहिँ सेयर गर्न बिर्सेछु है त साथीहरू, मैले बिरुवा रोपिसकेँ नि त। के कुरा भन्दाखेरि हामीले नि बिरुवालाई पानीमा ग्रो गर्ने बेलामा पुरै डेन्जर धेरै पानी चाहिँ हालिदिने, पुरै यो बिरुवालाई पुरै गाडिदिने चाहिँ होइन कि, ठुलो पटहरू लियो अनि पुरै गाडिदिने होइन कि। यसरी हेर्नुहोस् त, जसरी यो जरा पर्ने भाग हुन्छ नि, जरा पलाउने भाग, सरी, यो जरा पलाउने भागलाई चाहिँ यति यति मात्र के, ताकि साह्रै त्यो हुन्छ नि के भन्छ त्यसलाई, यो पुरै यो क्राउन भागसम्म माथि माथि गाडिदिने होइन कि, यसरी मिल्छ भने हल्का यसरी पानीमा यसरी राखिदिने हो कि, ताकि यसको जरा पलाउने भाग चाहिँ पानी मुनि होस्, तर यसको जुन क्राउन पलाउने भाग, बिरुवाहरू नयाँ उम्रिने भाग हुन्छ त्यो चाहिँ यसरी पानी माथि नै पर्ने गरी राखिदिनुपर्छ है त। यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सो फेरि मैले बिर्सेर यो सेयर गरेँ हजुरसँग। सो यो चाहिँ मैले सानो भिडियो हजुरसँग सेयर गरेँ, साह्रै बढी एकदम खतरा इन्फर्मेटिभ त नहुन सक्छ, तर मैले थाहा भएको कुराहरू एउटा दुइटा हजुरहरूसँग सेयर गर्न मन लाग्यो। अहिले चाहिँ मलाई यस्तो भूत चढिरहेको छ कि वाटर प्रोपोगेसन गर्ने, गार्डनिङ गरिरहँदा कहिले के को भूत कहिले के को भूत चढिरहेको हुन्छ कि, अनि कहिले नयाँ नयाँ बिरुवा ल्याउन मन लाग्छ, कहिले फुल फुल्ने थप्न मन लाग्छ है, कहिले कहिले चाहिँ फेरि होइन फुल फुल्ने बढी भयो अब त म पर्मानेन्ट प्लान्ट मात्र ल्याउँछु जस्तो लाग्छ है। त्यो भूतहरू चढिराख्दाखेरि अहिले चाहिँ मलाई वाटर प्रोपोगेसनको भूत चढिरहेको छ कि, जे कुरा पनि पानीमै ग्रो गरौँ कि जस्तो लाग्छ। सो अनि फेरि यस्तो कुराहरू ग्रो गर्दाखेरि हो यस्तो रिजल्ट देख्दाखेरि फेरि दामी मजा पनि आउँछ नि त फेरि, होइन त साथीहरू। सो यो कुरा चाहिँ हजुरसँग सेयर गर्न मन लागेको भएर मात्रै मैले सेयर गरेँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला, साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching.